स्टार स्पिनर सन्दीप लामिछानेलाई यही फागुन 25 देखि चैत 16 गतेसम्म आयोजना हुने प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा देख्न नपाइने भएको छ। स्वास्थ्य अवस्थाका कारण उनले यो प्रतियोगिता खेल्न नसक्ने बुझिएको छ। बागमती प्रदेशले नियमित कप्तान सन्दीपलाई बाहिर राखेर टिम घोषणा गरिसकेको छ। पृथु बास्कोटाको कप्तानीमा बागमतीले 15 सदस्यीय टोली घोषणा गरेको छ। सन्दीपले आफू खेल्न नसक्ने बताएपछि पृथुलाई कप्तानी दिइएको हो। गत माघ 9 गते सन्दीपले हर्नियाको शल्यक्रिया गराएका थिए। सो पश्चात उनी पूर्ण रूपमा फिट भइसकेका छैनन्। उनलाई चिकित्सकले अझै केही दिन मैदानमा नफर्किन सुझाव दिएकाले सन्दीप पीएम कपमा नदेखिने भएका हुन्। सन्दीप अहिले सामान्य रूपमा हिडुल गर्न सक्ने भए पनि मैदानमा बलिङ फिल्डिङ गर्दा समस्या उत्पन्न हुन सक्ने भन्दै डाक्टरले नखेल्न सुझाव दिएका थिए। सन्दीप पूर्ण रूपमा फिट हुन अब बढीमा एक महिना जति लाग्नेछ। केही समयमा अन्तर्राष्ट्रिय म्याच खेल्नुपर्ने भएकाले पनि अहिले सन्दीपले रिस्क लिन नचाहेका हुन्। दायाँ हाते लेग स्पिनर सन्दीप लामिछानेले अहिलेसम्म ओडिआई करियरमा 58 म्याच खेलेका छन्, जसमा उनले 4.44 को उत्कृष्ट इकोनोमीमा 121 विकेट लिएका छन्। त्यस्तै टी20मा पनि उनको प्रदर्शन लोभलाग्दो छ। टी20 करियरमा उनले समान 58 म्याच खेलेर 6.15 को इकोनोमीमा 108 विकेट लिएका छन्। त्यस्तै उनको नाममा विश्व कृतिमानहरू पनि छन्। 2078 सालमा पपुवा न्युगिनीसँगको खेलमा 6 विकेट लिएर पाकिस्तानका चर्चित तीव्र गतिका bowler Waqar Younis, Shaheen Shah Afridi, Australia star spinner Shane Warne र भारतका मोहम्मद सामी जस्ता बलरको कीर्तिमान बराबर गरेका थिए। त्यसबेला उनले ओडिआईमा लगातार 3 इनिङमा 4 वा सोभन्दा बढी विकेट लिने विश्व कीर्तिमान बराबरी गरेका हुन्। लामिछानेले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए। सन्दीपले एक दिवसीय खेलमा सबैभन्दा चाँडो 100 विकेटको कीर्तिमान पनि बनाएका छन्। तसर्थ एक अनुभवी र विश्व कीर्तिमानी बलरलाई बाहिर राखेर बागमतीलाई मैदान उत्रिन त्यति सहज हुने देखिँदैन। सन्दीपको अभाव टिम बागमतीलाई अवश्य खड्किनेछ।